Program is powered by Wanted Saving and Credit Cooperative Limited, Makalbari, Kathmandu.
कोर्दिन कपाल हेर्दिन ऐना, कोर्दिन कपाल हेर्दिन ऐना, थोपडाले धोका दियो बरीलाई, थोपडाले धोका दियो बरीलाई, जे गरे पनि सुहाउने हैन, जे गरे पनि सुहाउने हैन, मन चोरी लियो लरी लरीलाई। नमस्कार, यो तीज भाकासँगै यहाँहरू सबैजनालाई धेरै धेरै स्वागत गर्न चाहन्छौँ कार्यक्रम संगीतमालामा। म कार्यक्रम प्रस्तोता टिका सानुसँगै
म कार्यक्रम प्रस्तोता कमल सरगम उपस्थित भइसकेको छु। कार्यक्रम संगीतमाला विशेषतः तपाईँ यति बेला प्राइम टाइम्स टेलिभिजनको पर्दा मार्फत हेर्दै हुनुहुन्छ। गाउँ बस्ती कुना कन्तराको भाकासँगै कार्यक्रमको सुरुवातमै थोपडाले धोका दियो बरीलाई गीतको केही अंश टिकाजीले गाइसकेपछि यो कार्यक्रम सुरुवात भयो भनेर टेलिभिजन हेर्नेलाई थाहा भइसक्यो नि टिका।
एकदमै एकदमै। आज पनि हामी विभिन्न किसिमका गीत सङ्गीत का कुराकानीसँगै यहाँहरूको फोन कल उठाउनेछौँ। त्यसको लागि यहाँहरूले फोन गर्न सक्नुहुनेछ। 014489962मा फोन गर्न पर्नेछ। फोन गर्दै गर्नुहोला।
र अब त्योभन्दा अगाडि टिकाले ठ्याक्कै गीत गाइसकेपछि चाहिँ के एक खालको हुन्छ नि, तीज आयो तीज आयो भन्नेहरूलाई चाहिँ अझ हो रहेछ अब त तीज आयो भन्ने पनि भइसक्यो। अनि फेरि त्यहाँ माथि टिका आज साडीमा सजिएर आएकी छिन्, त्यो कारणले पनि झन् तीजको रौनकता बढे जस्तो भएको छैन?
ल, मैले अघि भनेको थिएन त, बाटोमा आउँदा आउँदै झन् तीज समयसम्मभरि तपाईँले अघि मलाई सोध्नुभयो, मैले त जहिले एउटै ड्रेस लाउँछु, तपाईँले चाहिँ किन फेरेको भन्नुभयो होइन?
के
अनि मैले चाहिँ के भने हाम्रो त अब तीज नजिकै आएको छ, तीज लगभग सबैको आँगनमा आइपुग्न लाग्यो, त्यस कारणले अब म चाहिँ तीज नआउँदासम्म चाहिँ फेरि फेरि साडी लाउने हो। त्यस पछाडि चाहिँ
भनेपछि त्यति धेरै साडी छ टिकाको।
अब यत्रो दिनसम्म लाएर हिँड्नै पाएन, यत्रो लामो समयसम्म, अब चाहिँ दिनदिनै फेरि फेरि लाउने हो, धेरै साडीहरू छ।
Wanted Saving and Credit Cooperative Limited हाम्रो मुख्य प्रायोजकको रूपमा जोडिएको छ। तपाईँ Wanted Saving and Credit Cooperative Limited मा गएर आफ्नो सेवा सुविधा लिन सक्नुहुन्छ। तिलकजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि सम्झिनै पर्ने हाम्रो दुईजना व्यक्तिहरू पनि हुनुहुन्छ होइन?
एकदमै सबी थापा, त्यसै गरी इन्द्र थापा, ईशा फाउन्डेसन एकदमै सम्झिन्छौँ हामी यो कार्यक्रमबाट। उहाँहरूले हामीलाई अब एकदमै राम्रो सपोर्ट गर्दै आउनु भएको छ र आशा छ अझै यो कार्यक्रमलाई अगाडि बढाउनुको लागि उहाँहरूले महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ। हामी धेरै सम्मान गर्न चाहन्छौँ।
ओके, अब कार्यक्रमको सुरुवात एउटा मिठो गीतबाट गरौँ न। विष्णु माझीले गाउनुभएको चरी जेलाइमा यति मिठो बनेर बजारमा आयो टिका है।
हजुर
सायद यो गीत यति धेरै चर्चामा आउनुको एउटा कारण चाहिँ वास्तविक नारीको पीडा पनि थियो होला है।
हजुर, एकदमै। यो गीतमा चाहिँ प्रत्येक शब्दमा छोरी मान्छेको जिन्दगी होइन, एउटा छोरी मान्छे आफ्नो जन्मघर, आफ्नो बुवा आमा सबैलाई छोडेर अर्को घरमा गएर त्यहाँको परिवार, त्यहाँको गाउँ समाज, छरछिमेकसँग कसरी अगाडि बढिरहेको हुन्छ, कति दुःख दर्द सहिरहेको हुन्छ, त्यो कुरालाई व्यक्त गरेको छ। त्यही भएर पनि सबैले मन पराउनु भएको छ। अहिले त टिकटक त सर्लकै यही गीतले खाएको छ होइन, त्यस कारणले एकदमै हजुर
र युट्युबमा पनि धेरै हेरिएको यो छोटो समयमा। र यो गीतमा आवाज विष्णु माझीको, सुन्दरमणि अधिकारीको लय र शब्द सिर्जना रहेको छ।
शब्द हामी प्रस्तुत गर्छौँ, फेरि कुराकानीलाई जोड्नेछौँ अवश्य पनि।
त्यसपछि फोनमा कुराकानी गर्छौँ। तल दिएको नम्बर दुइटै भाइबरमा पनि आउनुहोस् र मैले दोहोरी पनि खेल्ने र भ्यायो भने र तपाईँ कल पनि गर्दै गर्नुहोला।
खेल्ने हो। ल,
यो मिठो गीत प्रस्तुतिमा बजिसकेको छ, रमाइलो पनि भइसकेको छ। साँच्चीकै एउटा नारीको विशेष व्यथासँग जोडिएको गीत, नारीको विशेष कथासँग जोडिएको गीत थियो। टिकाजी साँच्चीकै अघि भने जस्तो
यो गीतले हजुरलाई यति एकहोरो बनाइदियो नि, हातको कागज कहाँ खस्यो पनि थाहा छैन है।
तपाईँको हातमा पुगेछ कि दुइटै, ल मलाई दिनुहोस् यहाँ कागज हुँदा नि यो नम्बर छ कि सबभन्दा गाह्रो मलाई होइन।
आया अँ त नि, यो एकदम विशेष हो नि त यो त होइन, तपाईँले गीत सुन्दा सुन्दै एकहोरो हुनुभयो।
यति धेरै चिटिङ गर्यो कि टिकाले होइन, फ्याट्ट हो कहाँबाट लिएर आयो, म चाहिँ खोजिरहेको अघिदेखि के।
हामीलाई हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूको लागि हामीले फेरि पनि नम्बर भन्छौँ। यहाँहरू यही फोनमा हामीले स्क्रिनमा पनि लेखेका छौँ, 014489962।
962मा फोन गरेर आउन सक्नुहुन्छ भने हाम्रो भाइबर नम्बर रहेको छ।
9808080392, 9808080392मा हामीलाई भाइबरमा पनि सिधा कल गरेर आउनुहोला, रमाइलो कुराकानी हुन्छ हैन।
एकदमै
त्यसो त तीजको विशेष कुरा हुन्छ, एउटा चेलीको कथा, जीवनको कथा।
भाइबरमा कोही आइसक्नु भएको छ है, हामी स्वागत गर्छौँ उहाँलाई।
त
हेलो नमस्ते,
हजुर नमस्ते, दुवैजनालाई नमस्ते है, कमल सर र टिका बहिनी दुवैलाई।
नमस्ते नमस्ते, को बोल्नुभयो?
हाम्रो तर्फबाट पनि दुवैजनाको तर्फबाट नमस्कार।
मास्क खोल्नुहोस्, हामीबाट कोरोना सर्दैन।
हजुर, म रेशम राणाबाट बोल्दैछु, भारतको राजस्थानदेखि।
भारतको राजस्थानबाट के भन्नुभयो?
ल,
रेशम राणाबाट बोल्दैछु सर, भारतको राजस्थानदेखि।
रेशम राणा मगर।
राणाभाट।
राणाबाट।
ए राणाभाट, के छ हालखबर? आरामै हुनुहुन्छ नि?
एकदमै आरामै छु नि म त, हजुरहरूको त फ्यान हो नि, एक नम्बरको। सबै चिज
एक नम्बरको
ए एकै नम्बर हो?
भिडियोहरू हेर्ने, गीत यति मन पर्ने।
एक नम्बरमा पर्नुभयो तपाईँ। पहिलोचोटि आउनुभयो नि त आज,
हजुर
हजुर,
एक नम्बरमै आउनुभयो नि त उहाँ आज, त्यही भएर
एकदमै। अनि के छ आज हामीलाई गीत सुनाउनुहुन्छ कि?
नै एक नै होइन, गीत त सुनाउनुहुन्थ्यो, म त अब कम्पनीभित्र ड्युटीमा हो है।
हामी त एकदमै सुन्न आतुर छौँ। ओहो,
त्यतिकै अब गीत त खासै सुनाउन मिल्दैन होला, यसो कुराकानीमा मात्रै जोडिँदैछु।
हजुर,
अनि हाम्रो टिका बहिनीको कस्तो छ अहिले स्वास्थ्य?
मलाई चाहिँ बिस्तारै ठिक हुँदैछ। म अब बसेर बोल्न सक्ने काम चाहिँ गर्दैछु, नाच्न चाहिँ अलिक टाइम लाग्छ है।
हजुर, एकदमै पिर लागेको थियो हजुरको खुट्टा फ्र्याक्चर भयो भन्दाखेरि सुन्दाखेरि।
मैले नाच्न पनि बैशाखी बोकेर होइन, टिकालाई के भनेछ नि, नाच्न नि टेन्सन नलिने, एउटा बैशाखी किनौँला अनि ट्याक्क बैशाखी राखेर अर्को नाचौँला भनेको छु यसपालि तिजमा।
एकदमै खुसी लाग्यो हजुरको आगमनले, हामीलाई धेरै खुसी बनायो।
हजुर,
टिका गएको ठाउँ है भारतको राजस्थान
म गएको छु धेरै ठाउँहरूमा, तर पनि मलाई चाहिँ ठ्याक्कै
म राजस्थानको जयपुरमा हो टिकाजी।
हजुर हजुर, अब फेरि आउँदा भेट्नुपर्छ है।
गएको छ?
हुन्छ, एकदमै कहिलेकाहीँ आउनु न यतातिर, प्रोग्राम चलाए नि हुन्छ आएर यता। अब नेपाली समाजले त बोलाउँछ होला नि हजुरलाई त, बोलाउनु त बोलाउँदैन र?
हजुर, म आएको छु दुई चारचोटि, अझै फेरि पनि आउनेछु हजुरहरूसँगै रमाउनको लागि।
होइन, भिडियो
हजुरहरू हाम्रो कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद छ। अनि के भन्नुहुन्छ यतिखेर प्राइम टाइम्स टेलिभिजनबाट?
खोइ त हजुरको त फोटै देखिन्न त, भिडियो
लौ देखिएन,
अहिले टेलिभिजनमा हेर्नुहोस्, काटेर काटेर हेर्नुहोस्।
भिडियो देखेको छैन त।
एकछिनपछि देखिन्छ फेरि।
हाम्रो कमल सर देखिनु भएको छ।
तपाईँको चाहिँ कस्तो?
ए हाम्रो साथी हुनुहुन्छ क्या, एकजना साथीले भन्नुभयो देखिएन भन्नुभयो।
ए उहाँले हेर्नुभयो, देख्नु भएन?
ए उहाँले टिभी हेरिराख्नु भएको रहेछ। ल उहाँलाई पनि धेरै धेरै धन्यवाद छ है हाम्रो तर्फबाट।
हजुर ल ल, म भनिदिन्छु, धन्यवाद सर, टिका सर हजुरलाई।
हाम्रो चाहिँ आज पनि हिजोका दिनहरूमा जस्तै हामीले धेरै हजुर जस्तै हाम्रा एकदमै हाम्रो कार्यक्रमका श्रोताहरू दर्शकहरूलाई चाहिँ कार्यक्रममा समेट्नु छ, सबैलाई थोरै थोरै समय दिनु छ। कार्यक्रममा आइदिनु भयो त्यसको लागि मुरी मुरी धन्यवाद दिँदै यहाँका सबै आफन्तीलाई कार्यक्रम सङ्गीतमालाको तर्फबाट मिठो सम्झना छोड्दै छुट्टिन्छौँ। नमस्ते, धन्यवाद।
नमस्कार।
हुन्छ, नमस्कार नमस्कार, धन्यवाद।
नमस्ते।
यति बेला भारतको राजस्थानबाट आउनुभएको थियो है।
हजुर, एकदमै उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र अझै पनि हाम्रो कार्यक्रममा धेरैजनाले फोन गर्दै हुनुहुन्छ हामीलाई जहाँसम्म लाग्छ होइन।
कार्यक्रम सुन्ने हेर्ने साथीहरूको चाख पनि बढेको छ। हाम्रो पेजमा पनि एकदम धेरै दर्शकहरूले कमेन्ट गर्नुहुन्छ।
एकदमै
टिकाजीले गएर पढ्नुहुन्छ कमेन्ट?
पढ्छु नि, धेरै कमेन्टहरू पढ्छु अनि एकदमै खुसी पनि लाग्छ होइन। कतिपय अब नराम्रो कमेन्ट पनि गर्नुभएको हुन्छ, कतिपयले चाहिँ हामी कार्यक्रमको सुरुवातीमा छौँ, मैले हिजो पनि भनेको थिएँ धेरै कुराहरू सिक्न जरुरी छ, मान्छे जन्मदै केही पनि सिकेको हुँदैन होइन। मान्छेले मर्नुको अघिल्लो दिन पनि केही नयाँ कुरा सिकेर मर्छ अरे के बुढापाकाले भन्नुहुन्छ होइन।
हो त।
त्यस कारणले जिन्दगी सिकाइ हो, सिकाइको क्रममा कहिलेकाहीँ बोल्ने बेलामा मैले चाहिँ अस्ति धेरै धेरैचोटि ओके भनेर के त्यो कमेन्ट आएको थियो।
ए
अब म त्यसलाई चाहिँ सुधार्दै जानेछु, यहाँहरूले अन्यथा नसोच्नुहोला। म हजुर नेपाली लोक सङ्गीतमाला भनेर होला सल्लाह सुझाव दिनुभयो, त्यसको लागि चाहिँ म एकदमै आभारी छु है तपाईँहरूप्रति।
नेपाली कार्यक्रम भनेर होला नि त होइन? हो त।
म अब सबै कुराहरू एकदमै सुधार्दै जानेछु।
अनि अर्को कुरा जस्तो हिजोको अन्तर्वार्ताबाट पनि धेरै दर्शकहरूले चाहिँ ओहो संगीतमाला चाहिँ यहाँ आउने रहेछ भन्ने पनि थाहा पाउनुभयो। जस्तो हाम्रो अञ्जली अधिकारी र रुबिना अधिकारीको अन्तर्वार्ता यति धेरै दर्शकले हेर्नुभयो है, टिकटकभरि त्यही अन्तर्वार्ता छ।
हजुर।
खुसी लाग्दैन टिका त्यो जस्तो हाम्रै कार्यक्रम यति धेरै चल्दा चाहिँ?
मलाई त एकदमै खुसी लाग्यो किनकि म घरमै थिएँ हिजो, मेरो पालो थिएन होइन। अनि हेरेँ, मैले लाइभ नै हेरिरहेको थिएँ। अनि साँझ पख झन् टिकटकमा धेरै आइहाल्यो।
अनि यति खुसी लाग्यो कि कुरै छोडिदिनुहोस्। मैले अब यो कार्यक्रम मेरो कार्यक्रम हो होइन, हाम्रो कार्यक्रम हो। यो कार्यक्रमलाई कुनै पनि हालतमा हामीले सफल बनाउनु छ, लोकप्रिय बनाउनु छ, सबै दर्शक श्रोताहरूको मन मनमा बसाल्नु छ। त्यस कारणले हामीले सुरुवाती गरेको केही दिनमै कार्यक्रम यति धेरैले मन पराइदिनुहुन्छ भने म किन खुसी नहुनु, म त एकदमै खुसी छु।
हो त, वाह। अब हामी कुराकानी गरौँ न टेलिफोनमा। कोही हुनुहुन्छ अघिदेखि होल्डमा?
कोही आइसक्नु भएको छ अवश्य पनि, हजुरले स्वागत गर्नुहोस् न त।
हस्, नमस्कार।
नमस्कार कमल दाई, सन्चै हुनुहुन्छ?
एकदम ठिक छु नि। को बोल्नुभयो? यो मिठो आवाज
अब चिन्नुभयो, म पहिला नै हजुरसँग बोलेको थिएँ।
पहिला बोलेको थियो।
सानो सानो
काभ्रेबाट? सानो
सानो कहाँदेखि बोल्नुभयो?
सानो। हजुर, टिका बहिनी त आज त क्युट देखिनु भएको छ त है साडीमा।
ओहो हो र?
सुर्खेतबाट? कहाँ रे, कहाँ रे सुर्खेत?
लौ लौ धन्यवाद है, मैले एकदम मेहनत गरेर लाएको, तपाईँले राम्रो भनिदिनु भयो, खुसी लाग्यो।
नि एकदम राम्रो देखिनु भएको छ है टिका बहिनी त एकदम।
ए नाम नभनी कुर्ता मन के अरे टिकाजीको कपडा मन पर्यो भन्नुभएको?
हो त नि।
होइन, साडी लगाइ मन पर्यो भनेको हो।
ए उहाँ त एकदम त्यो हुन्छ नि लाउन र खाना चाहिँ एकदम सोखिन हो क्या टिकाजी। मलाई त थाहा भइसक्यो यस्तो लाउनु पर्छ र यस्तो खानुपर्छ भनेर टिकाजीलाई थाहा छ कि। हामी चाहिँ केही बिगारेर लायो भने पनि ए कमल सर यो भएन यसरी लाउनुहोस् भनेर गाली गर्नुहुन्छ मलाई।
हजुर, ए हो।
हो नि। नाम के भन्नुभएको थियो?
सानो
सानो, म यता तनहुँबाट हो नि।
ए तनहुँको बन्दीपुरतिर हो कि क्या?
हजुर हजुर, बल्ल सम्झिनु भयो।
सम्झेँ त सानुजी। अब सानो मान्छेलाई सम्झिन गाह्रो हो कि ठुलो मान्छेलाई पो सजिलो।
हो।
म पहिला हजुरलाई कल गरेको थिएँ नि, त्यो बुद्ध टेलिभिजनमा लोक चलाउनुहुन्थ्यो नि त, अनि त्यहाँ कल गरेको थिएँ मैले।
पहिलाको टेलिभिजनमा थाहा भयो। अनि अब टिकाजी आउनु भएको छ, म मात्रै थिएँ नि त त्यो बेलामा त, अहिले त टिकाजी आउनु भएको छ।
दसैँ।
यति रमाइलो गर्दा चाहिँ मन पर्दो रहेछ कार्यक्रम?
हजुर हजुर, एकदम मनपर्छ,
मनपर्छ, सधैँ माया गर्नु होला। के दोहोरी खेल्ने?
अनि के छ सानो हालखबर?
एकदम ठिक छ। अनि टिका
हजुरको नाम सानो भएर कस्तो राम्रो लाग्यो कि बोलाउन एकदमै सजिलो।
टिका सानो भने जस्तै मितिनी लाउने हो क्या हो?
एकदमै सजिलो लाग्यो।
होला होला, मिटिङ आउला नि त।
टिकाजीसँग मितिनी लाउने भयो नि ठिक छ है।
अब बहिनी पढ्नु भयो, अब मिटिङ लाउन हुन्छ हुन त।
हजुर, अब मैले गीत गाउने कि नगाउने भनेर सोधेँ नि, गीत गाउने कि नगाउने?
अब मलाई त गीतै आउँदैन नि त।
आउँदैन? किन आउँदैन?
अब
प्रयास गर्ने हो नि त, ट्याक्क आफूलाई मनपर्ने गीत गाउने, साथीहरूलाई सुनाउने। लोकगीत मन पर्दैन र हजुरलाई?
मनपर्छ लोकगीत।
मनपर्छ?
लोकगीत त मेरो एकदम फेभरेट छ, एकदम धेरै मनपर्छ।
कति कति मनपर्छ? हो र, धेरै मनपर्छ?
हजुर,
अब त्यसो भए टिकाले गाएको मात्रै सुन्ने हो तपाईँ?
तर मन चाहिँ पर्छ, गाउनै आउँदैन र कता।
ल ठिक छ, सम्झिनुहोस् न त साथीहरूलाई।
सम्झिने हजुरहरू दुईजनालाई, अनि अब स्वयं म आफै त्यतिलाई।
हस्, धन्यवाद छ है त।
धेरै धेरै धन्यवाद छ। बन्दीपुरबाट सानुजी आउनुभएको थियो। एकदमै मिठो कुराकानी गर्दै हुनुहुन्थ्यो, नाम पनि राम्रो, बोली पनि त्यस्तै मिठो। उहाँलाई धेरै धेरै धन्यवाद, हाम्रो कार्यक्रममा आइदिनु भयो, सहभागी जनाइदिनु भयो।
भाइबरमा कोही हुनुहुन्छ अघिदेखि होल्डमा भन्नु हजुर?
उहाँलाई पनि स्वागत।
हाम्रो भन्दा पनि मिठो बोल्न थाल्नुभयो क्या एमसिआरको साथीहरू, नक्कल गरेर टिकाले जस्तै के अझ।
भनेको उतै भुलाइदिइरहनु भएको छ हाम्रो।
भाइबरमा कोही साथी हुनुहुन्छ अरे के अझ?
अन्त नि अब हामी भाइबरको हाम्रो प्रिय मान्छेलाई स्वागत गरिहाल्छौँ। हेलो, नमस्कार।
छोरै मान्छे आउनुहुन्छ कि प्रिय?
नमस्कार हजुर।
को बोल्नुभयो हजुर, कहाँदेखि?
नमस्कार,
अड्क्यो नि त हजुरको टेलिफोनै।
म सागर राणा, सागर राणा, इन्डियाको कलकत्तादेखि।
ओहो, सागर राणा इन्डियाको कलकत्तादेखि भनेपछि हाम्रो कार्यक्रम इन्डियामा पनि छ अहिले, होइन त?
कलकत्तादेखि।
ल हजुरलाई धेरै धेरै स्वागत छ है हजुर।
हजुर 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 हजुर, हजुरलाई पनि धेरै धेरै शुभकामना छ।
अनि टोपी पछाडि फर्काउनु भएको छ कि क्या हो?
यो अलिकति कपाल फाल्या छ नि, त्यो भएर।
त क्या भएन, नक्कल कार्नु भ्याउँछ त हो, अगाडि लाउने टोपी पछाडि फर्काइन।
त्यो भएर नक्कल पारे होला, अनि यस्तै हो, यो टोपी कपाल फाल्या छ त्यो भएर।
ओहो नि, एकदमै धेरै धेरै स्वागत छ, धेरै धेरै धन्यवाद छ फोन गर्नुभयो। के छ आज हामीलाई गीत सङ्गीत सुनाउनुहुन्छ कि अथवा मसँग दोहोरी खेल्नुहुन्छ कि के छ विचार?
नै नै हजुर, दोहोरी गाउन त त्यति आउँदैन, तैपनि हजुरको आवाजबाट एउटा गाना सुन्न पाए हुन्थ्यो जस्तो लाग्छ है।
कुन गाना भन्नु ल?
ए मेरो आवाजमा गीत सुन्ने?
टिकाकै सुन्न मन लाग्छ मलाई चाहिँ वास्तवमा, पोहोरको।
कति टिका मिसको आफ्नै कति मिठो आफ्नै स्वर शब्दमा भएको सुन्न चाहन्छु, कति मिठो बोली हजुर।
ल
हस् हजुर, सुनिरहनुहोस् है, म गाइहाल्छु ल।
नै मलाई त त्यति गाउन आउँदैन, हजुरकै मुखबाट सुन्न मन छ।
ल ल ल, म हजुरको लागि गाउँदैछु ल, सुन्नुहोस् है। हे जति राम्रो नाच हुन्छ मजुरको, त्यस्तै राम्रो बोली छ हजुरको, कति मिठो हो बोली हजुर, आज सुनेर अघाइन म त, फेरि भेटौँ है भोलि हजुर। यो चाहिँ हजुरलाई भनेको नि फेरि।
इन्डियाबाट भोलि भेट्न आउनु रे।
हजुरको शब्दको स्वरको त कुरै नगरौँ।
फ्यानै हो,
ए भनेपछि अब चाहिँ हजुरले
फ्यानै हो म त, फ्यानै हो कमल सर।
2 नम्बरको तपाईँ फ्यान, अघि 1 नम्बरको आइहाल्नुभयो।
हजुर चाहिँ 2 नम्बरमा पर्नुभयो नि त।
त्यो अलिकता उहाँसँग चाहिँ कन्ट्याक्ट गर्नमा के नम्बर पाए हुन्थ्यो टिका मिससँग, अलिकता केही यसो सहयोग गर्नु थियो।
हो
ए ल, म हजुरको नाममा फेसबुकमा सर्च गरेर एड गरौँला है।
मैले त हजुरलाई धेरैचोटि गरिसकेँ, आज त हजुरले त उयो गर्नु भएको छैन त, धेरै भइसक्यो।
ल फेरि म्यासेज गर्नुहोस्, ल ठ्याक्क फेरि म्यासेज गर्नु।
सागर राणा होइन त?
हजुर हजुर हजुर
ओ हुन्छ, म तपाईँलाई खोजेर एड गरौँला है। अहिलेलाई अरू श्रोताहरू, अरू दर्शकहरू पनि लाइनमा आइसक्नु भएको छ, त्यस कारणले सबैलाई समय दिनुपर्ने हुन्छ।
हजुर हजुर परदेश
हाम्रो कार्यक्रममा आइदिनु भयो, हजुरलाई मुरी मुरी धन्यवाद दिँदै हजुरका सबै आफन्तीलाई हाम्रो कार्यक्रम सङ्गीतमालाको तर्फबाट धेरै धेरै सम्झना व्यक्त गर्दै छुट्टिन्छौँ। हस्त नमस्कार, धन्यवाद।
हजुर।
उहाँसँग कुराकानी भयो, इन्डियाबाट सागर राणा हुनुहुन्थ्यो, कलकत्ताबाट।
इन्डियाको कलकत्ताबाट आउनुभएको थियो सागर राणा, उहाँसँगै
नेपाली कुन देशमा बढी छन् भन्ने चाहिँ यहाँ पनि प्रुफ हुन्छ है।
एकदमै
इन्डियामै हुनुहुन्छ धेरै नेपालीहरू। पश्चिमतिरको त जस्तो टिकाजीको घरबाट त अलिकति नजिक इन्डिया पनि पर्छ नि है, त्यो कारणले पनि त्यहाँको त काठमाडौँभन्दा नि बढी इन्डियामा गएर काम गर्नुहुन्छ होला है।
एकदमै अझ मेरो गाउँभन्दा पनि अझ पश्चिम, जो सुदूरपश्चिमतिरको दाईहरू दिदीहरू होइन, आमा बुवाहरू भाइ बहिनीहरू सबै एकदमै धेरै हुनुहुन्छ इन्डियामा, धेरै नै भेटिन्छ। हाम्रोतिरको चाहिँ इन्डिया पनि र विदेश पनि धेरै हाम्रोमा एकदमै।
त्यता चाहिँ अलिकति बढी विकसित कन्ट्रीतिर पनि हुनुहुन्छ है।
हजुर
अब हामी टेलिफोनमा पनि कुराकानी गर्छौँ। हाम्रो स्टुडियोको नम्बर 0144 090 962 र 98 080 80 392मा। र एउटा गीत बजाउँ होला है, तिजको गीत अघि सुन्यो, अब अर्को पनि तिजकै गीत हो, आफ्नो आफ्नो करीमा।
हुन्छ।
यो गीत पनि मिठो छ।
एकदमै मिठो छ, एकदमै टिपिकल छ। आदरणीय खेम सेन्चुरीकै सिर्जना हो यो गीत। हामी उहाँलाई धेरै धेरै सम्मान व्यक्त गर्दै यो गीत र सँगसँगै
खेम सेन्चुरी र शान्ति परियारले आवाज दिनुभएको, नेत्र अर्यालको शब्द, खेम सेन्चुरीको लय छ है।
हजुर
यो गीतपछि फेरि आउनेछौँ। Wanted saving and credit cooperative limited, Makalbari, Kathmandu र सबी फाउन्डेसन, ईशा फाउन्डेसन, खालि सबै आउँछ यहाँ चाहिँ, ईशा फाउन्डेसनलाई पनि सम्झिँदै लाग्छौँ यो गीततर्फ।
त नि।
This program is powered by Wanted Saving and Credit Cooperative Limited, Makalbari, Kathmandu.
हाँस्दै बग्यो बडीघाट, रुँदै बग्यो दरीमा, आफ्नो आफ्नो करीमा, निकै मर्मस्पर्शी गीत, एकदमै टिपिकल मौलिक तीज गीत हामीले प्रस्तुत गरेका थियौँ। लाग्छ यहाँहरूलाई निकै आनन्द आयो होला।
र यो हामी बिचमा पनि के टिकाजी जस्तो एउटा छुट्टै आनन्द हुन्छ होला दर्शकलाई, विज्ञापन हो कि गीत बज्यो हो जस्तो हुन्छ होला जस्तो लाग्छ कि हामीलाई लामै विज्ञापन बजे पनि अनि यति धेरै गीतको टुक्काहरू बज्छ, यो चाहिँ गीतकै विज्ञापन होला भन्ने बुझ्छन् होला है दर्शकहरूले।
अँ त नि।
तर एउटा खुसीको कुरा चाहिँ के हो भने हामी यति छोटो समयमा यति धेरै कलाकारहरूले पनि विश्वास गरेको कार्यक्रम हो भनेर प्रमाणित हो। लगभग लगभग 12-15वटा भन्दा बढी, 15 होइन 20वटा भन्दा बढी विज्ञापनै बज्छ।
ओहो, हामीले गफ लाउनु त बाँकी नै छ, भाइबरमा कोही आइसक्नु भयो, फेरि स्वागत गरौँ न है, अनि हाम्रो कुरा गरौँला नि।
अघिदेखि होल्डमा हुनुहुन्छ। ल ल हुन्छ, कोही हुनुहुन्छ।
हजुर नमस्कार,
हजुर नमस्कार।
कहाँदेखि को बोल्नुभयो हजुर?
म कृष्ण प्रसाद नेउपाने।
आज नयाँ दिल्लीबाट है,
हजुर, एकदमै नयाँ न्यु दिल्ली।
लगभग लगभग भारतबाटै साथीहरूको आगमन भएको छ
के हो आज हाम्रो कार्यक्रमको नेटवर्क उतै मात्रै छ क्या हो?
त्यस्तो लाग्यो। अरू ठाउँमा गएन कि क्या हो कार्यक्रम?
नि एकदमै
टिकाजीको फ्यान सबै भारतमा बस्नु भएको छ भनेर बुझौँ कि क्या हो?
त्यो पनि होला सायद। के छ हालखबर, सन्चै हुनुहुन्छ नि?
हजुर, एकदमै ठिकै छ।
कति मिठो हाँस्नु भएको के
अनि आज के हो,
गर्मी छ, ठिकै छ।
बाबै नि।
कति ह्यान्डसम देखेको, फेरि टिकाजीले आँखा लाउनु होला,
बाल काटेपछि
अनि
कपाल काटेर होला नि त।
कपाल काटेर हेर्छौँ।
ए हजुरले नि कपाल काट्नु भएको? अघि आएको सागरजीले पनि कपाल काटेर क्याप लाएर आउनुभएको थियो, हजुरले पनि कपाल काट्नुभयो।
हजुर।
त्यता कपाल काट्ने सिजन चलेको छ क्या हो?
उहाँले उहाँ- होइन, उहाँले त कपाल त पुरै खौराउनु थियो, मैले त मेसिन लगाएको नि त।
जे होस्, एकदमै राम्रो मान्छेको आगमन भइराखेको छ आज हाम्रो कार्यक्रममा, एकदमै खुसी लागेको छ होइन त कमल सर?
हो त नि, कति खुसी कति खुसी हामी त। अब गीत गाउने कि
म सानो प्रयास गर्छु है त।
दोहोरी?
दोहोरी नै गीत मात्र।
ए हुन्छ हुन्छ, ल
तपाईँ एकहोरी गाउनुहोस्, तपाईँलाई फर्काउनुहुन्छ टिकाले।
हामी सुन्छौँ, हजुर गाउनुहोस् ल।
ल हुन्छ।
लाज भन्नुभएको छ।
आयो मोटर छ पाङ्ग्रा टेकेर, छ पाङ्ग्रा टेकेर, झ्याप्पै रोक्यो मायालाई देखेर, बटौलीको बस हरन बजाउँदै घुम्ती मोडेर, नजाऊ लजाउँदै मलाई छोडेर, छ पाङ्ग्रा टेकेर, छ पाङ्ग्रा टेकेर, झ्याप्पै रोक्यो मायालाई देखेर, बटौलीको बस हरन बजाउँदै घुम्ती मोडेर, ए नजाऊ लजाउँदै मलाई छोडेर।
ल है,
यति नै हुन्छ।
कति मिठो गीत गाउनुभयो। ओहो नि, धेरै पहिलाको याद आयो, यो गीत त निकै पुरानो हो नि त है।
दोहोरी नि खेल्नु भएको छ क्या है यो भाकामा तपाईँले?
हजुर,
छैन हजुर, एकदमै मनपर्ने भाका हो।
छैन है, तर मलाई बहुत मनपर्ने भाका।
हाम्रो पुराना भाकामा जति मिठास छन् त्यो मिठासलाई फेरि पनि हजुरले एकचोटि
त्यति नयाँ भाकामा, अहिलेका नयाँ भाकामा छैन, तर पुरानो गीतहरू पनि हामीले पहिला रेडियो नेपाल सुन्ने, रेडियो नेपालमा गीतहरू सुन्ने।
छैन। हजुर।
सिरीमा सिरी कान्छी बतासी चल्यो, त्यो पारी गाउँको डाँडैमा सुन मेरो निर्माया।
आहा।
हामीले यस्ता गीतहरू पनि सुनेका थियौँ र रमाइलो लाग्थ्यो।
आज कहाँ पुग्यो जमाना है।
हजुर।
ल ठिक छ, आउनुभयो कृष्णजी, केही छ सम्झना छोड्नुपर्ने?
एक सम्झना केही पनि छैन, सबै ठिकै छ। घरबेरलाई सम्झिन चाहन्छु र हजुरहरूलाई पनि सम्झिन चाहन्छु र कमल दादालाई भन्छु कि कमसेकम त्यो कोट त चेन्ज गरेर आउनुहोस्, दिनमा एउटा कोट नलगाउनुहोस् भन्न चाहन्छु।
अस्ति ल्याएको के अर्को नयाँ कोट ल्याएर नि हेरे। अनि लीलाजीले त्यो के भन्नु भने हाम्रो एमसिआरको लीलाजीले यो कोट चाहिँ सुहाएन है तपाईँलाई, अर्को लाउँदाखेरि पछाडिको कालो र तपाईँको कोट उस्तै भयो, एउटै लाउनुहोस् भन्नुभयो क्या।
होइन, एउटी लाएर होइन, कहिले कहिले निलो निलो कोट लाउँदा नि त अब हजुरले एकदम सुहाउँदो रहेछ।
निलो सुहाएन, निलो ब्याकग्राउन्ड पनि त हाम्रो यहाँ हेर्नु त पछाडि पनि निलै भइदियो कि।
लाउनु पर्ने होला नि।
अब स्पोन्सर गर्नुहोस्, पठाइदिनुहोस् कोट।
ल हजुर, धेरै धेरै धन्यवाद छ हाम्रो कार्यक्रममा उपस्थित भइदिनु भयो।
र कमल सरलाई पनि मैले फेसबुक रिक्वेस्ट पठाएको थिएँ, कृपया एक्सेप्ट गरिदिनु होला भन्न चाहन्छु र मलाई यति मात्रै सम्पूर्ण भन्दै बिदा हुन चाहन्छु।
ए हुन्छ हुन्छ, हस् हजुर, हामी एकदमै
हस् त, नमस्ते।
हस् नमस्कार।
हस् नमस्ते। उहाँले हामीलाई इन्डियाबाट फोन गर्नुभएको थियो, सम्झिनु भएको थियो।
तर मेरो कोटमा खोट लाग्यो कि।
मैले झन् अघि भनेको थिएन त, एउटै लुगा लाउनुपर्छ भने।
होइन, मैले टिकाजीले के भन्नुभएको छ भने कमलजी यो कार्यक्रम एक हप्ताभित्रमा अझै चर्चित भयो भने चाहिँ म कोट गिफ्ट दिन्छु है भन्नुभएको छ कि। त्यही भएर अनि म चाहिँ कसरी हुन्छ राम्रो बनाउन खोजिरहेको छु, टिकाजी भन्दा अझै मिठो बोल्न खोजिरहेको छु कि।
ओहो नि, ठिक छ त नि। तपाईँ मिठो बोले पनि नबोले पनि मेरो एकदमै प्रिय मित्र हुनुहुन्छ होइन, साथी जस्तै भइसक्यौँ हामी। म यदि आवश्यकै छ भने म भोलि नै दिन तयार छु।
कोही हुनुहुन्छ यति बेला टेलिफोनमा? उहाँसँग टेलिफोनमा।
अवश्य पनि। हजुर नमस्कार।
हेलो, नमस्ते।
नमस्कार हजुर।
नमस्ते,
कमल सरसँग बोल्नु होला एकछिन।
को बोल्नुभयो हजुर, कहाँदेखि?
म पोखराबाट सोनिया गुरुङ बोल्दैछु।
आहा,
सोनिया गुरुङ पोखराबाट।
हजुर।
पहिलोचोटि आउनुभयो टेलिभिजनमा, हामीलाई देखिरहनु भएको छ।
हजुर। हजुर।
कस्तो आइरहेछ तपाईँको टेलिभिजनमा हामी दुईजना?
एकदम राम्रो।
हो साँच्चै गफ दिनुभयो जस्तो छ,
हजुर। हजुर।
गफ दिनुभयो जस्तो छ।
होइन, राम्रो याद छ के अरे, राम्रो लाग्छ मलाई त।
घरै पोखरा हो?
पोखरा होइन, घर त गोर्खा हो, बस्ने पोखरा।
के गर्नुहुन्छ हजुरले सोनिया?
म त टेलर।
वा, अब तिजमा कपडा सिलाउन त्यतै आउनुपर्छ है।
ओहो त
हुन्छ।
अब अघि मैले कोट भएन भनेको थिएँ, अब कोट अब सोनियाजीबाट लिनु पर्यो। अब साडीहरू पनि टिकालाई एकदम धेरै चाहिने रहेछ, हप्तै पछि 7वटा फेर्नु पर्यो, त्यो पनि तपाईँले मिलाइदिनु है।
हो त नि।
कोट त सिलाउँदिनँ, लेडिज मात्रै हो।
हजुरको लागि छैन, आश नगर्नु होला।
ए मलाई त आशै भएन नि, अब मरिहाल्यो आश।
मेरो लागि चाहिँ हुन्छ है सोनियाजी।
हजुर हुन्छ।
एकदमै खुसी लाग्यो, एकदमै मिठो बोल्दै हुनुहुन्छ। हजुरलाई देख्न पाए कस्तो हुन्थ्यो जस्तो लाग्यो। भाइबरमा आए अझ मजाले कुरा गर्नुहुन्थ्यो, तर केही छैन, हाम्रो कार्यक्रममा उपस्थित हुनुभयो। आज के छ हामीलाई कोसेली स्वरूप केही गीत सङ्गीत के छ त नि?
हजुर।
केही गीतहरू गाउनुहुन्छ भन्नुभयो टिकाजीले।
गीत त अब पछि गाउँदै गला नि, आज फर्स्ट सुरु।
ए भनेपछि आज चाहिँ यसो झुलुक्क,
आज त हजुरले गाइदिनु, म सुन्छु।
ए भनेपछि गीत सुन्नुहुन्छ हजुर?
आज टिकाले मात्रै गाउने, टिकासँग तपाईँहरू जस्तो देखियो के
हजुर।
टिकाले गाउने तपाईँहरू सुन्ने मात्रै आज।
हजुर, म टिकाको फ्यान हो नि त नि।
धन्यवाद धेरै धेरै।
सबै टिकाजीकै फ्यान आउने हो।
ल म हजुरको लागि एउटा गीत गाइहाल्छु है।
हजुर हस्।
हे खै कति बोलाम बोलेसी पर्छ दुइटैको जुहारी, 24 घन्टा टिकटक बनाएर नबस बुहारी, रिस मात्रै तगडा, रिस मात्रै तगडा, हुन्छ घर झगडा। यो मैले विशेष गरेर सोनियाजीको लागि गाएको मेरो यसपालिकै तिज गीत हो, हजुरले हेर्नुहोला खोजेर।
धन्यवाद।
टिका सानो अफिसियल च्यानलबाट छ होइन, यो पानसबाट हो।
रिस मात्रै तगडा, पानस फिल्म्सबाट छ। हजुरको लागि गाएको, उपस्थित भइदिनु भयो, धेरै धेरै धन्यवाद छ।
हजुर।
हस् छुट्यौँ है त।
हुन्छ।
हस् नमस्कार।
नमस्कार, धन्यवाद।
रमाइलो पनि भयो, अझै रमाइलो गर्ने क्रम जारी नै छ है। फोन गर्नका लागि हाम्रो स्टुडियोको नम्बर 01 44 89 962 र भाइबर नम्बर टिकाजीले भन्ने कि
9808080392 मा फोन गर्न सक्नुहुनेछ। आउनुहोस्, हामी रमाइलो कुराकानी गरौँ, दुःख सुख साटौँ। सङ्गीतमालाको आजको श्रृङ्खलामा म छु अनि कमल सर हुनुहुन्छ र हामीले कल्पनालाई एकदमै मिस गरिरहेका छौँ, सम्झिरहेका छौँ।
त कल्पना अब भोलि आउनुहुन्छ,
भोलि चाहिँ कल्पना आउनुहुन्छ, म चाहिँ भोलि आउँदिनँ। यहाँहरूलाई भोलि कल्पनाले यस्तै रमाइलो रमाइलो कुराकानीसँग जोड्नुहुनेछ। हामी बोल्दै थियौँ, कोही साथी आइसक्नुभयो क्या हो?
कोही हुनुहुन्छ भाइबरमा भन्नुभएको छ अघिदेखि।
त्यस्तै लागेको छ मलाई पनि। स्वागत गरौँ हजुर, नमस्कार।
उह आउनु।
नमस्कार सब दुवैजनालाई मेरो तर्फबाट।
ओहो कति ह्यान्डसम हो, को हो, कहाँबाट हजुर?
हजुर, म अहिले कतारदेखि गणेश राउत, नेपाल घर दैलेख।
कतारबाट। अहिले चाहिँ बल्ल कतारसम्म पुग्यो, हतार हतारमै।
गणेशजी, के छ हालखबर? आरामै हुनुहुन्छ नि?
एकदम आरामै, हजुरहरूको भन्नुहोस्।
हाम्रो पनि आराम।
हामी पनि ठिकै छौँ, राम्रै छौँ। कहिले जानुभयो, कहिले फर्किनुहुन्छ, के छ त्यस्तो त्यतातिर कामकाज राम्रै त होला नि?
सन्चै हुनु पर्यो। हजुर यस्तै हो, अब ड्युटी टाइममै छु होइन, अब गएको अहिले 6 वर्ष रनिङ हुँदैछ।
ओहो, 6 वर्षसम्म नेपाल आउनुभयो कि उतै हुनुहुन्छ?
म अहिले छुट्टी गएर आएको चाहिँ 2 वर्ष हुँदैछ।
ए ठिक छ, एकदमै खुसी लाग्यो हजुरको आगमनले हाम्रो कार्यक्रम अझ धेरै हराभरा उज्यालो भयो जस्तो लाग्यो। के छ आज हामीलाई गीत सुनाउनुहुन्छ कि?
गणेश रावल है,
हजुर अब हजुर गणेश राउत।
राउत राउत गणेश राउत है।
राउत
ल गीत गाउने हो, दोहोरी खेल्ने हो गणेशजी?
हजुर दोहोरी त खासै आउँदैन होइन, स्वरले पनि मेरो एउटा टुक्का प्रयास गर्छु।
हस् ल, दुईटा टुक्का आउँछ टिकाजीको उत्तर।
हुन्छ, ल ल सुनौँ।
ए परदेशी के सोधे हाल खबर, परदेशी यो तिम्रो भाइ सोधे हाल खबर, यसपालि जान्थ्यौ कि नै माइतीको घर, यसपालि जान्थ्यौ कि नै माइतीको घर।
वा, हजुरले त कस्तो भावुक बनाइदिनु भयो नि त।
टिकाजीकै गीत हो, अब उत्तर दिने कि?
ल म उत्तर दिन्छु है त।
हजुर।
हे बिरामी छ तिम्रो दिदी खबर पायौ पाएनौ, बिरामी छ तिम्रो दिदी खबर पायौ पाएनौ, तीज आँगनमा आउँदा पनि लिनै आएनौ, तीज आँगनमा आउँदा पनि लिनै आएनौ, तीज आँगनमा आउँदा पनि लिनै आएनौ।
हे तिम्रो भाइको यो मनमा कहिले खुसी आएन, तिम्रो भाइको यो मनमा कहिले खुसी आएन, परदेशी मनले किन आउन पाएन, परदेशी भाइ किन आउन पाएन।
हे बुहारीले खाइस भन्छन् भाइ तिमीसँगै मरुदा, बुहारीले खाइस भन्छन् भाइ तिमीसँगै मरुदा, माइत गए जस्तै लाउन तिमी नहुँदा, माइत गए जस्तै लाउन तिमी नहुँदा, माइत गए जस्तै लाउन तिमी नहुँदा।
ए परदेशी यो तिम्रो भाइ लिन एक दिन आउनेछ, परदेशी यो तिम्रो भाइ लिन एक दिन आउनेछ, माइती घर दिदी खुसी लाउनेछ, माइती घर जानु दिदी खुसी लाउनेछ।
हे घर पनि बस्दिन म दर पनि खाँदिन, घर पनि बस्दिन म दर पनि खाँदिन, मेरो भाइ नआउँदा माइतै जाँदिन, मेरो भाइ नआउँदा माइतै जाँदिन।
ए गरिब भए दिदी म त लाको छ नि धेरै ऋण, गरिब भए दिदी म त लाको छ नि धेरै ऋण, माइत जानु आमा पनि घरमै बसिछन्, माइत जानु आमा पनि।
कस्तो मिठो गाएको है। माइत जानु आमा पनि घरमै बसेछन्। कति मिठो दोहोरी गाउनु हुँदो रहेछ त हजुर त,
होइन, हल्का प्रयास खासै आउँदैन मलाई।
होइन?
अस्ति पहिलोचोटि फोन गरेको, पहिलोचोटि भएर एकदम नर्भस गाउनै सक्दिनँ।
एकदमै राम्रो दोहोरी गाउनुभयो, एकदमै मर्म
हो त, म त एकदम भावुक भएँ क्या साँच्चीकै।
एकदमै।
दाजुभाइहरू कति विदेशमा हुनुहुन्छ नि, वास्तवमा नेपालमा भएको चेलीहरूको यो वास्तविक वेदना हो कि माइत जाउँ भने पनि कतिपय सबै आफ्नो दाजुभाइ जस्ता बुहारी हुन्नन् है।
हो हो त नि, आफ्नो दाइ आफ्नो भाइहरू हुँदैनन्।
फेरि बुहारीहरूलाई नराम्रो भन्न खोजेको चाहिँ होइन।
त्यो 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 यस्तो हुँदो रहेछ कि त्यो हामी सबैको मन स्वार्थी पनि हो कि एक कुराले, होइन? अब मानौँ हामीलाई पनि भाइ भए जस्तो नलाग्ने, होइन? बुहारीहरूलाई पनि अब भाइ हुँदा गर्ने व्यवहार र नहुँदा गर्ने व्यवहार चाहिँ फरकै हुन्छ।
हस्, धन्यवाद छ है।
हजुरलाई एकदमै धेरै धेरै धन्यवाद छ, हाम्रो कार्यक्रममा आइदिनु भयो, यति मिठो गीत प्रस्तुत गर्नुहुन्छ भनेर सोचेकै थिएन। एकदमै राम्रो दोहोरी गाइदिनु भयो, धन्यवाद। फेरि फेरि आउँदै गर्नुहोला। नमस्ते।
ल।
अब हामीले पनि नमस्ते गर्ने बेला भएछ टिकाजी।
ए समय सकिसक्यो?
सक्यो के सक्यो, घडी हेऱ्यो, चलेको त छ नि घडी आज छ।
ए आमा हो, नभन्नु। आज मेरो घडीमा ब्याट्री सकेर हेर्न चाहिँ हेरिरहेको छु, तर ब्याट्री सकिया छ, फेर्न पर्ने छ।
ए बा, म राखिदिन्छु अहिले तल गएपछि है, नयाँ ब्याट्री हाल्छु।
एकछिनपछि हामी गरौँला। एकदमै खुसी लाग्यो आज पनि हिजोको दिनमा जस्तै मैले आज दोस्रोचोटि कार्यक्रम चलाउँदैछु।
तर आज यसरी राम्रो गर्नुभयो नि टिकाजी, म बोल्दै बोल्नु परेन, कहिलेकाहीँ त म बढी बोल्यो कि जस्तो लाग्छ।
हो र? त्यो पनि हो। आज मैले अलिकति अङ्ग्रेजी पनि अलिक थोरै बोलेँ कि कस्तो हो?
हिजो अञ्जलीले भनेर हो कि अङ्ग्रेजी कम गरेको?
त्योभन्दा पनि मलाई पनि कमेन्ट आएको थियो कि दर्शक श्रोताहरूले यो सचिन एउटा माध्यम पनि हो होइन, यति राम्रो विशुद्ध लोक सङ्गीतको कुरा गर्ने कार्यक्रम संगीतमाला जस्तो ठाउँमा धेरैचोटि ओके भन्नुभयो, त्यो नभन्नु होला भन्नुभएको थियो कि एकदमै नजिकका शुभचिन्तकहरूले, त्यसलाई चाहिँ मैले सुधार्दैछु।
ओके भन्ने बानी पर्दो रहेछ कि कहिलेकाहीँ हामी बेसरी बोल्ने।
हामीलाई यतिन्जेलसम्म हेरेर साथ दिनुभयो होइन, धेरैजना देश परदेशमा रहनुहुने नेपाली गीत सङ्गीत र नेपाली कलाकारलाई माया गर्नुहुने सम्पूर्ण सम्पूर्ण हाम्रा संगीतमाला पारखी दर्शक श्रोताहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। हजुर पनि केही भन्नुहुन्छ होला नि त जाँदा जाँदै?
र विशेष धन्यवाद हामीलाई प्रायोजन गर्ने संस्था Wanted Saving and Credit Cooperative Limited र ईशा फाउन्डेसन दुवैलाई धेरै धेरै सम्झना छ भन्दै यो श्रृङ्खलाबाट जाँदा जाँदै
एकदमै। फेरि भोलिका दिनहरूमा भेट्ने बाचा गर्दै आजको लागि छुट्टिन्छौँ।
एउटा मिठो गीत छोड्दै छुट्टिन्छौँ। यो बिन्दवासिनीको एउटा भनाइ छ कि बिन्दवासिनी म्युजिक प्रालीले भन्छन् जहिले पनि एउटा जय गीत जय सङ्गीतको अभियान हामीले चाहिँ एकचोटि यसको सुरुवात विमल डाँगीले गर्नुभएको रहेछ।
नमस्ते।
मैले जहिले पनि छुट्टिने बेला भन्ने गर्थेँ अनि मैले हिजो सुभाष रेग्मी सरले चाहिँ भन्नुभएको थियो कि खास चाहिँ जय गीत जय सङ्गीत चाहिँ विमल डाँगीले स्टार्ट गर्नुभएको अनि बिन्दवासिनीको ब्रान्ड रहेछ क्या।
ए
अनि त्यही भएर जहिले पनि बिन्दवासिनी म्युजिक प्रालीलाई यहीँबाट सम्झिँदै जाँदा जाँदै हामी भन्छौँ छिपछिपे पानीमा ल्याऊ छोड्दै नमस्कार, जय गीत जय सङ्गीत।
ओहो, सम्झिँदै छिपछिपे पानीमा ल्याऊ गीतलाई तपाईँहरूको माझमा छोडेर जाँदैछौँ। नमस्ते, जय गीत जय सङ्गीत।
This program is powered by Wanted Saving and Credit Cooperative Limited, Makalbari, Kathmandu.